केटा यहाँ आयो किन होइन? तर उसले मेरो बहिनीले भने अनुसारले चाहिँ के हुन्छ भने तँलाई यो केटासँग बसेको म खुसी देख्न सक्दिनँ, तँलाई मार्छु भनेर यो भनेको रहेछ क्या। उसले चाहिँ डाइरेक्टै
मार्छु नै भनेर आएको क्या।
हजुर।
मार्छु नि भनेर त्यो डाइरेक्ट आएको हो नि त त्यो कोठामा त होइन। अब नभेट्ने भनेको मान्छे त्यत्रो पुलिस चौकीमा त्यत्रो सही छाप गरेर दायाँ बायाँ सबै सही छाप गरेर चाहिँ अब त्यो पुलिसबाट छुटाएको मान्छे यहाँ किन आयो त त्यो होइन?
ए
यहाँ किन आयो? अब खास त मेरो बहिनीले मारिसकेकै रहेछ भनौँ न। यो अङ्ग त सर केही छैन के त्यसको।
ए के अफिसमा काम गर्नुहुन्छ बहिनी तपाईँ?
अफिसमा यो मेन पावरको अफिसमा उसले काम गर्छ, उसले खाना पकाउनेदेखि लिएर खाजा पकाउने काम गर्छ होइन।
ए ब्रेकमा आउनुभएको यसो आफ्नो बच्चाको लागि केही?
ब्रेकमा भन्दा पनि अब दुई ठाउँ उसले काम गर्छ, एउटा यहाँ घरको काम गर्छ, एउटा बुढा
ए ठिकै। ए
ब्रेकमा भन्दा पनि यहाँ 4-5 दिन आउनु भएको थिएन,
यहाँ आएको छैन।
ए
जस पैसा लिएर बच्चालाई केही किनिदिन्छु भन्ने हिसाबले आउनु भएको क्या।
बच्चालाई केही किन्छु अब यहाँ त अब त्यो छुट्याएपछि यो कोठामा हामीले पठाएको थिएनौँ त्यसलाई।
ए अलिक डर मर्दो भयो, आउन सक्ला के गर्न सक्ला भन्ने भयो।
हाम्रो मनसायमा चाहिँ के भयो भने भोलि आएर आक्रमण गर्न सक्छ है भनेर हामीले हाम्रो कोठामा हामीले सुरु गर्यौँ।
तपाईँहरूले कागज त गर्नुभएको रहेछ, तर त्यो प्रेमले पनि सहमति जनाएका थिए त्यो कागजमा कि जबरजस्ती थियो कि?
सजाएको थियो। म अब आइन्दा
दुइटैले
हो,
दुइटैले सहमति गरेको अझ आइन्दा दिन के छ भनेर उसले खुट्टा ढोगेर चाहिँ उसले खुट्टा ढोगिसकेको हो।
उसको त बुढीले नै लिएर गएको छ, उसलाई जिम्मा लिएर। अब उसको बुढीसँग नै प्रश्न त गर्नु पर्यो नि त।
पर्यो पर्यो पर्यो,
अब उसको बुढीले लगेर उसको बुढा चाहिँ यहाँ आएर चाहिँ अर्काको अब चेलीबेटी त हात हाल्न त पाएन नि त उसले, किनभने कानुनमा त छ नि त यो
पाएन पाएन। हो,
यो घटनाको विवरण अलिकति सुरुदेखि भन्नु न,
कानुनबाट
आज 10 बजेको होइन?
जस्तो 10 बजेको घटना भयो। उहाँहरूको पृष्ठभूमि चाहिँ विवाह उत्तर सम्बन्ध दुवैजनाको बिहे भइसकेको एक आपसमा।
हजुर हजुर, भइसक्यो भइसक्यो।
यो केटी महिला मान्छे तपाईँले चिन्न जानेको मान्छे कोही
चिन्जान होइन बहिनी,
मेरो बहिनी हो, मेरो आफ्नो बहिनी हो।
ए आफ्नो बहिनी कुन ठाउँको हो उहाँ?
मेरो बहिनीको मेरो बहिनीको खोटाङ हो, माइती घर हो, खोटाङ रावाबेसी गाउँपालिका बोल्छ, वार्ड नम्बर 1 बोल्छ मेरो उसको हाम्रो मेरो माइती घरको होइन, मेरो माइती घरको त्यही ऊ बोल्छ।
ए हजुर, हजुर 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 हजुर
अनि उसको ओखलढुङ्गा उसलाई बिहे गरेर हामीले बिहे गरेको हो। उनीहरू पहिला लभ म्यारेज भएर बिहे गरेका हुन् केटा र केटी होइन।
हजुर, उनीहरूले गरे बहिनी ओखलढुङ्गा नै विवाह गर्नुभयो
केटा केटी उनीहरूको
उनीहरूको खुसीले।
खुसीले।
खुसीले बिहे गरेका हुन्, केटा र केटी नै बिहे गरे।
पछि अर्को युवाले आएर फसायो उहाँलाई।
अर्को युवासँग चाहिँ ऊ फसी होइन, अब फसिसकेपछि के हुन्छ भने अनि मेरो बहिनी चाहिँ अब ज्वाइँसँग उताको ज्वाइँसँग बसेको थिएन, अब पोता थिएन, छोरो थियो।
हजुर,
उसले छोरोसँग उसले खोजी मिली गर्यो होइन, पहिलाको ज्वाइँले खोजी मिली गर्यो, अशोक भन्ने अशोकलाई खोजी मिली गर्यो, खोजेर पनि भेटायो। पुलिसमा हामीले जिम्मा पनि लायौँ, हामी सबैले भएर मिलेर खोज्यौँ, रिपोर्ट लायौँ। अनि बहिनीले के भन्यो भने योसँग मेरो रिलेसन थिएन, मलाई यसले फसाएको हो, यस्तो यस्तो भएको हो भनेर भन्दा रिलेसन छैन भने नदीमा के बग्छ बग्छ मेरो स्वास्नी म लान्छु सर भनेर जुन पहिला लाने ज्वाइँले चाहिँ स्वास्नी स्वीकारो होइन।
पहिले
अनि उसले पनि मेरो कोही म स्वीकार्छु भनेर चाहिँ बकाइदासँगले एक दिन हिरासतमा बसेर बकाइदा नभेट्ने कागज अबदेखि आइन्दा नभेट्ने कागज बनाएर अबदेखि आइन्दा यो केटीलाई हजुर अशोक प्रेम हो यो पछि पहिलाको बुढोको चाहिँ अशोक हो नाम, उषा
अर्को केटालाई नभेट्ने कागज। अशोक होइन केटा चाहिँ, पछिको केटा चाहिँ अशोक। ए प्रेम चाहिँ अशोकले बहिनीको नाम के अरे? अशोक र उषाबीच पहिला प्रेम विवाह भयो, पछि अर्को केटोले आएर चाहिँ घरबार बिगार्यो अथवा केटीलाई प्रभावित गर्यो, विभिन्न प्रलोभन अथवा विभिन्न गरेर फसायो।
प्रेम विवाह भयो। हजुर हजुर हजुर
त्यसपछि फेरि अशोकले चाहिँ आएर म सँगै बस्छु भनेर स्वीकार्यो, लिएर गयो।
हो सर,
अनि प्रेमसँग चाहिँ सम्बन्ध टुटायो र छलफलमा चौकीमा पनि छलफल भयो।
भयो
त्यसपछि हिरासतमा बसेर अशोक र उषाबीच फेरि सम्बन्ध पुनर्स्थापित भयो।
भयो।
त्यसपछि के भयो?
त्यसपछि त अब त्यही हो, अब आफ्नो रिलेसनमा भनौँ न, अब आफ्नो दरिसा लाग्यो होइन, दरिसा लाग्यो भनिसक्नु प्रेमसँग कुरा नभेट्ने।
प्रेमसँग नभेट्ने कुरा भएको थियो।
अब उसले आफ्नो लोग्ने स्वीकारेर म जहाँ राख्छु राख्छु, मैले जहाँ जे गर्छु म मेरो लोग्नेलाई म गर्छु, मेरो लोग्ने हो मैले स्वीकारेर लान्छु भनेर त्यो केटीले लगिसकेको हो होइन। लगिसकेपछि यो केटो यहाँ आयो चाहिँ किन भन्ने कुरो भयो क्या मेरो भनाइ चाहिँ। यो केटो यो पक्कै पनि मार्नै आएको हो होइन, तर उसलाई केटीलाई मार्छु भन्थ्यो तर आफै मर्यो।
अनि यो कोठा चाहिँ कसको हो?
यो कोठा चाहिँ मेरो बहिनीको उषाको
उषाको। अनि छुटिसकेको अथवा चौकीले भेट्न नभनिसकेको मान्छेलाई अबदेखि नभेट्नु भनेर कागज गराइसकेको प्रेम चाहिँ
छुटिसक्यो। यो घटना चाहिँ खासै भनेको यो दुइटै बुढा, यो केटा र केटी पहिला यिनीहरू दुई सँगै बस्थे है, सँगै बस्थे। उसको बुढी पनि आयो, उसको बुढी आयो, अनि यतापट्टि मेरो बहिनीको बुढो पनि आयो। आएर निवेदन गौसीमा ऊ के अरे निवेदन गर्यो। निवेदन गरिसकेपछि के भयो भने बुढा र बुढी छुटेर बस्ने भए, उसको बुढी उसले स्वीकार्ने भयो, बुढो उसले स्वीकार्ने भयो होइन। त्यो भएको कारणले अबदेखि आइन्दा नभेट्ने नगर्ने, अबदेखि हाम्रो सम्बन्ध छैन, जे हुनुभयो खोलामा के बग्छ बग्छ, मेरो लोग्ने म स्वीकार्छु भनेर त्यो केटा स्वीकारेर लगेको हो है। अनि अब लास्टमा यो केटो यहाँ आयो भन्ने किन भन्ने कुरो भयो क्या। यो केटो चाहिँ आयो किन त, अब छुटेर बसिसकेपछि आउने जरुरत नै थिएन।
अनि यहाँ आएर चाहिँ दिदीलाई चाहिँ किन पिट्यो भनेर त्यो पनि भन्नु नि त्यहाँ।
अब केटा चाहिँ उसले केटाले अब आक्रमण गरिसकेको छ, ढोका खोल, अब म पैसा झिकेर मेरो छोरो एडमिसन गर्न जान्छु भनेर भन्दामा यसरी ढोका खोल्दा बाहिर त्यो केटो जे त्यही ढ्याकै बसेको रहेछ खाटमा भने उसलाई देख्ने बित्तिकै जगट्याएर कुटेछ होइन। कुटेपछि अब के छ भने यहाँ हात काटेको छ, यो अङ्गमा चोटै छ त्यसको, बहिनीको चोट, बहिनीको यो अङ्गमा चोटै होइन।
सबै नलजाइ भन्नु।
अनि यस्तो यो पछाडि पनि कुटेको ढामै ढाम छ। अनि यो घाँटीमा उसले त्यो घाँटीमा मेरो बहिनी हो
दिदी तपाईँको बहिनी हो भनेको, अहिले खस्ने चाहिँ तपाईँको ज्वाइँ?
ज्वाइँ पहिला पर्थ्यो होइन। अब उस पहिला पर्थ्यो भने रिलेसनमा उनीहरू बसेका हुन् होइन। बसेको भएपछि के हुन्छ भने उनीहरू आफ्नो लोग्ने सक्ने चाहिँ स्वीकार भइसकेको थियो क्या। जस्तै अब हामीले चौकीबाट निवेदन गरेर पनि चौकीमा कागजपत्र बगैँचाको बनाएर अधीन आइन्दा नभेट्ने, यो केटासँग नभेट्ने, यो केटासँग हामीले सम्बन्ध नगर्ने भनेको कारणले चाहिँ उनीहरूले आफ्नो लोग्ने सक्ने स्वीकार भइसकेको थियो। तर यो केटो यहाँ आयो किन भन्ने कुरो भयो क्या। अब
आएर हात छोडे चाहिँ किन भनौँ न,
तपाईँको बहिनीको रुममा आएको?
यो रुममा आएछ अनि एक्कासी आएर बहिनीलाई चाहिँ कसरी भने बहिनीलाई टाउकोमा कुट्ने, यहाँ हातमा काटिदिने, यो अङ्ग त केही छैन क्या त्यसको, त्यति कुटेको छ क्या त्यो अङ्ग।
अनि त्यो बेहोस भएर चाहिँ उठेर हानेको नि,
बहिनीको ज्वाइँ चाहिँ हुन् त्यसो भए तपाईँको?
मेरो बहिनी हो।
तपाईँको ज्वाइँ पनि
बेहोस भएर उठेर उसले चाहिँ ऊ मरेर पनि बौरेर उसले हानेको हो क्या।
ए भन्नु
आफूलाई बचाउने क्रममा चाहिँ
आफ्नो बच्ने क्रममा, ऊ बच्ने क्रममा चाहिँ म बच्छु भनेर उसले हान्यो क्या, उसले फरक गर्यो मार्छु भनेर उसले हानेको होइन त।
आफू बच्ने क्रममा भनौँ न, आफू मार्छु भनेर त हानेको होइन,
जस्तो अब किनकि त्यो हजुर यो कति बजे घटना पनि भएन।
कति बजेको घटना हो नि यहाँ? कति बजेको घटना हो यो?
अब म त 9 बजे, आज 9 बजे त 10:30 बजे त बहिनी मेरो कोठा पुगेको थियो होइन।
आज अघि भर्खर?
मलाई बचाउ बहिनी दिदी, मलाई यो केटाले मार्न आँट्यो, मैले आक्रमण गरेँ, मेरो ज्यान बचाउनको लागि मैले मेरो ज्यान बचाउनको लागि चाहिँ मैले आक्रमण गरेँ हो भनेर बहिनीले भन्यो।
ए
हामीले अनि हामीले के हुन्छ भने अनि डाइरेक्ट अब पुलिस हल्ला साहबलाई फोन गरिहाल्यो। मेरो बुढालाई मैले फोन गरेँ, हल्ला साहबलाई फोन गर्नु भनेर होइन। अनि यस्तो भएर हुँदा चाहिँ अब किनकि अब त्यो केटो किन आयो, खास त मार्छु त्यो केटासँग म तँलाई बस्न दिन्न, म तँलाई पनि मार्छु मलाई पनि मार्छु भनेर आएको रहेछ।
त्यो केटा बिहान आएको हो यहाँ?
बिहान आएको रहेछ भनौँ न, हाम्रो बहिनीले पनि थाहा भएन। बहिनी त काममा गएर कामबाट आएर मेरो छोराको लागि ड्रेस किन्छु भनेर पैसा झिक्छु भन्दा डाइरेक्ट केटो भित्र बसेर एक्कासी उसले ढोका खोल्ने बित्तिकै पुरा गरेछ क्या केटाले चाहिँ।
ए त्यो केटा त यहाँ बस्थेन, अहिलेको नयाँ।
अनि बहिनी मात्रै छन्?
अहिले बहिनी मात्रै छ।
अनि अर्को ज्वाइँ तपाईँको आफन्त कोही
होइन, बहिनीको सहयोगी कोही भएर केटालाई मारेको हो कि अथवा के हो?
नै नै नै, त्यसमा बहिनी आफैले हो।
बहिनी आफैले हो प्रतिकार गर्नु?
बहिनीले त कसै किन मेरो उसको केले हान्यो उसले, अब यो त्यो होइन, म बौरेर मैले हाने, मेरो ज्यानको सुरक्षा गर्दा मैले हाने भने उसले रिसाएको जेले भेट्यो त्यसले हान्यो उसले होइन।
केले हाने बहिनीले? केले हाने? हातमा जे पाए त्यसले हान्यो, अगाडि
ए
त्यो हो। अब किनकि त्यो उसले मार्छु भनेर पनि मारेको होइन उसले, किनकि उसले ज्यानको
मारेको होइन, आफ्नो ज्यान बचाउने क्रममा चाहिँ आफ्नो
आफूमाथि आक्रमण हुँदाखेरि
आफूमाथि अत्याचार हुँदा म यसो गर्छु भनेर उसले गरेको होइन।
सेफ
उसले किन उसले मार्छु नि भनेर चाहिँ मारेको होइन।
ए
त्यो केटो किन आयो यहाँ होइन? अब ऊ काममा गएको मान्छे, उसले त छोराको पहिला कागजपत्र बगैँचासँगले छ नि
पहिले कागजपत्र भएरै छुटेको छैन
पहिला नि 17 गते
सर। अस्ति
अस्ति भर्खर,
अस्ति भर्खर हो,
17 गतेको 17 गतेको नभेट्ने, अब हामी अब आइन्दा नभेट्ने, अब आइन्दा हाम्रो यो
अब हामी नभेट्ने।
3-4
मेरो शुभ नाम सम्झना खटाल हो।
अनि बहिनीको चाहिँ?
बहिनीको अब उतापट्टिको त अब उषा नेपाली भन्छन् होइन।
ए
मेरो चाहिँ किनकि इन्टरकास्ट बिहे भएको हो होइन।
ए
अब हाम्रो त अब रिलेसनमा सबै हामीले इन्टरकास्ट बिहे गरेर राम्रो राम्रो खुसी साथ नै हामी बसेका छौँ होइन।
ए यो अहिले खस्ने व्यक्तिको नाम केही थाहा छ?
यो खस्ने व्यक्तिको चाहिँ प्रेम प्रेम भनेको सुनेको अस्ति चौकीमा है, फेरि चौकीमा अब त्यसको बुढीले भनेको सुनेको हामीले।
ए उसको बुढी
उसको बुढी यो मर्नेको बुढी छोरो
छ है?
ए
छ जिम्मा लिएर गएको, उसको बुढीले पकाइ त जिम्मा सही छाप गरेर लिएर गएको।
जिम्मै लिएर गएको हो क्या।
ए
अनि अहिले आएर चाहिँ यस्तो भएको, अचानक
अहिले आएर यो अचानक यो केटो आएर चाहिँ मार्छु भनेर आएको छ, तँलाई मारिदिन्छु, त्यो केटासँग तँलाई बसेको खुसी म देख्न सक्दैन, म मारिदिन्छु भनेर
ए
ए
भनेको छ क्या।
मारिदिन्छु नै भनेर अनि त्यसरी हो क्या।
दुइटैलाई मारिदिन्छु भनेर उठ्यो।
हजुरको बहिनीको बच्चा बच्ची छैन?
5 वर्षको छोरो छ सर, कस्तो कुरा गर्नु?
सानै छोरो छ,
त्यो केटाबाट हो कि आफ्नोबाट?
ए
यता उतापट्टिको अशोकपट्टिबाट छ, केटो बुढोपट्टि चाहिँ छ, मर्नेपट्टिबाट छैन,
यो मर्नेपट्टिबाट होइन कि अर्को पट्टिबाट?
अशोक चाहिँ कता हुनुहुन्छ?
मर्नेपट्टिबाट छैन। अहिले हिरासतमा लानु भएको।
उहाँलाई पनि चौकी लानुभएको,
यहीँ हुनुहुन्थ्यो?
यहाँ हुनुहुन्थेन तर त्यही पनि लानुभयो।
यहाँ यो कोठा त उसले देखेकै छैन।
ए अशोक चाहिँ यहाँ आइपुगेकाले लगेको?
यहाँ उहाँ आउनु भएको थिएन होइन, उहाँ नआउने क्रममा अब उहाँलाई चाहिँ बोलाएर लिएर गएको क्या।
ए आजै अहिले?
अहिले भर्खरै लग्यो।
पहिला चौकीमा छलफल भएको थियो
अहिले
भएको चौकीमा पनि छलफल भएको।
अशोकको घर कहाँ?
अशोक घर खोटाङ के अरे ओखलढुङ्गा हो।
ए तपाईँको खोटाङ माइती, तपाईँकी बहिनी ओखलढुङ्गाकोसँग बिहे गरिन्, अशोकसँग बच्चा भयो।
मेरो चाहिँ पहिला बिहे गरेर अशोकसँग बिहे गरेर बच्चा 6 वर्ष भयो उनीहरूले बिहे गरेको। अनि पछिबाट यो केटाले कसरी मेरो बहिनीले फसाएर लगेको त्यो म जान्दिनँ, हेर्नुहोस् होइन। अनि यिनीहरू रिलेसनमा बसेछन्, अब बस्दा अब रिलेसनमा बस्दा बस्दा यिनीहरू अब चौकी भनाइअनुसार चाहिँ 1.5 वर्ष बस्यो भन्छन् होइन, चौकी उसको बुढीले भनेअनुसारले चाहिँ।
कति वर्ष बस्यो थाहा पाउनु?
अनि के हुन्छ भने अब त्यो चौकीमा उसले बसेपछि अब उसले बकाइदासँगले चाहिँ रिपोर्टहरू गरेर छोरपरो कागज बनाएर चाहिँ यो अवधि आइन्दा नभेट्ने, यो केटासँग सँगसँगै नगर्ने, यो
अस्ति मिलेको होइन त
ए
मिलापत्र भएर आफ्नो लोग्ने सक्ने राजी भएर गएका हुन्।
गएका हुन्।
हेर्नु,
अशोकबाट चाहिँ छुटकारा भइसकेको हो तपाईँको बहिनी?
अशोकबाट होइन, यो प्रेमबाट छुटकारा भएको हो,
अहिले म दिन्छु भन्नु।
भएको।
मर्नेपट्टिबाट चाहिँ छुटकारा भएको।
मर्नेपट्टिबाट छुटकारा भइसकेको हो। तर यो केटासँग नभेट्ने, यो केटासँग नबस्ने भन्ने यो केटो आयो यहाँ किन? खास त मेरो बहिनी मार्न आएको हो नि त त्यसले।
अहिले कस्तो अवस्थामा खानाखुना आएको थियो केही थाहा पाउनुभयो?
यो केटासँग चाहिँ
हजुर,
प्रेम भन्ने चाहिँ केही कस्तो अवस्थामा बेहोस?
खाएर आएको थियो।
त्यो के खाएर आयो, कसो खाएर आयो त्यो हामीलाई थाहा छैन होइन। थाहा नभएको कारण कसरी हुन्छ भने जब मेरो बहिनी ड्युटीबाट उताबाट खाना पकाएर आउँछ, अफिसमा खाना पकाउनु जान्छ उसले बिहान खाना पकाएर आउँदा मेरो छोराको लागि ड्रेस किनिदिन्छु भनेर उसले पैसा यो खुत्रुकेमा, आइमाईको बचत खुत्रुके हो होइन, खुत्रुकेमा पैसा छ, 1-2 हजार पैसा छ, अब ड्रेस किन्न जुत्ता किन्नै मेरो बच्चालाई रात भयो भने पनि हुन्छ भनेर उता पैसा झिक्न आउँदा त्यो केटो भित्र डाइरेक्ट आएर बसेको रहेछ के। त्यो केटोसँग एउटा चाबी रहेछ होइन,
ए ए चाबी रहेछ,
चाबी रहेछ।
त्यो केटोसँग चाबी रहेछ।
ए भित्र भेटिनु भयो।
त्यो केटो डाइरेक्ट भित्र बसिरहेको कारणले चाहिँ डाइरेक्ट मेरो बहिनीले ढोका खोलेर खोल्छु भन्दा चाहिँ डाइरेक्ट मेरो बहिनीले कराएको भएछ के।
हजुर,
मेरो बहिनी हातपात भयो, मेरो बहिनीले आफ्नो रक्षाको आफ्नो सुरक्षाको लागि चाहिँ मेरो बहिनीले हातहरू उठाउन बाध्यता भयो।
तपाईँको भनाइको अर्थ बहिनीले डाइरेक्ट हत्या गरेको भन्दा पनि आत्मरक्षाको लागि प्रतिकार गर्यो भन्ने अर्थ हो।
प्रतिकार
हो
कानुनले पनि त्यही अनुसार गर्छ नि त, व्याख्या गर्छ र सजाय पनि त्यही अनुसारको हुन्छ। तपाईँको भनाइ हो कि बहिनीको भनाइ हो त यो भन्ने कुरा हुन्छ नि त।
होइन, मेरो बहिनीले डाइरेक्ट त्यही भनेको छ उसले।
गर्दाखेरि
मेरो ज्यान बचाउनको लागि मैले रिसाएको म एकचोटि मरेर बौरिएको हो, म बौरेपछि मैले उसलाई परान गरेको हो।
बहिनी यहाँ मारिसकेपछि मगा पुग्नु भएछ कि आफ्नो बुढा हुँदा हुँदा तर उहाँको अफेयर चलेको भनेर बुझाउन अर्कोसँग चाहिँ होइन, उहाँको
ए हजुर पनि नजिकै हो, रुम तपाईँ बस्ने नजिकै हो?
म बस्ने रातो पुल बस्थ्यौँ हामी।
दुईजनाको अफेयर चलेको त्यही त।
दिदी रातो पुल उहाँ चाहिँ
बहिनी चाहिँ यहाँ बस्नुभयो।
बहिनी चाहिँ, तर बहिनीको कोठा यहाँ कसो छ के छ भने म त अरूको कोठामा म च्याएर हिँड्ने आइमे होइन, फेरि म च्याउँदिनँ पनि, अरूको कोठामा म जान्न, मलाई आइज है नभने ठाउँमा म जाँदै जाँदिनँ।
हजुरको बहिनी अहिले कहाँ हुनुहुन्छ?
मेरो बहिनी हिरासतमा छ गौशालामा।
सकुशल हुनुहुन्छ कि केही घाइते?
स्वास्थ्य त यो यहाँ हात काटेको छ, यो अङ्गमा केही छैन उसको, अङ्ग
काटेको छ।
निलै छ, निलै।
निल डामै डाम छ, यो टाउकामा हानेको यो नै पर्यो।
भनेपछि घम्साघम्सी युद्ध नै पर्यो त्यहाँ एक हिसाबले।
उहाँले हात हानेर उहाँ भागेको उहाँ चाहिँ त्यस्तो भएको हो क्या।
प्रतिकारको क्रममा उहाँको ज्यान गयो। प्रतिकारको क्रममा।
यहाँ छिमेकीहरू हुनुहुन्न यसो कोठा रुम छेउमा?
अशोक त हाम्रो रुममा थियो।
ए दिदीको पाहुनालाई पनि जानुभएको थियो।
मेरो ज्वाइँ भनौँ न, आमा चाहिँ दिदी हुँ म होइन। अब मेरो कोठामा उसको नानी ऊ मेरै कोठामा बसिरहेको।
बिहान आएछन्, मेन पावरमा अफिस जानु भएन उहाँ आज।
बिहान अफिस मेरो बहिनी खाना पकाउन भनेर यता डबल ड्युटी गर्छ, बिहान 10 बजे उता अफिसमा बोलाएको थियो, अफिस 10 बजे जान्थ्यो, 10:05 अफिसमा काम गर्थ्यो उसले। यता बिहान खाना पकाउन, त्यही त नि महिलालाई खाना पकाउन भनेर बोलाएको थियो, खाना पकाउन आउँदा चाहिँ र अब लुगा फेरेर अफिस जान्छु भन्दा चाहिँ त्यो केटा यो कोठाभित्र आएर बसेको रहेछ।
ए छोराछोरी थिएन उषाको?
उषाको छोरो छ, 5 वर्षको छोरो छ।
ए भनेपछि अफिसबाट एउटा अफिसमा खाना पकाएर मेन पावरबाट आउँदाखेरि घरमा कसैले ढोका खोलेर रहेछ।
ढोका खुलै रहेछ, त्यो भित्र रहेछ र मेरो
त्यो चाबी चाहिँ पहिला चौकीमा छलफल हुनुभन्दा पहिले उसँग चाबी रहेछ।
रहेछ। पहिला चाबी माग्दा छैन भन्यो त्यो केटाले, त्यो कोठाको चाबीले भन्दा छैन मसँग छैन, कान्छीसँगै छ भन्यो होइन।
ए चाबी ले भन्दाखेरि त्यतिखेर छलफलमा छैन। अनि त्यसपछि के गर्यो उसले? अब भित्र जाँदा त केटा बसिरहेको थियो, प्रेम बसिरहेको थियो उषा जाँदा।
प्रेम बसिरहेको थियो अरे होइन। अब हामीले पनि देखेको होइन। अब जहिले अब ढोका खोलेर चाहिँ भित्र पस्छु भन्दा डाइरेक्ट प्रेम भित्र रहेछ अरे क्या।
ए प्रेमले आक्रमण गर्यो।
उसलाई प्रेमले चाहिँ डाइरेक्ट आक्रमण मेरो बहिनीमाथि भयो कि, मेरो बहिनीमाथि चाहिँ आक्रमण भयो। त्यो प्रेमले त्यो केटाले गरिसकेपछि चाहिँ बहिनीले अब एकचोटि मारिसकेको थियो अरे उसलाई। अब यो अङ्ग यो टाउको ढोका भित्तामा टाउको ढोकाइदिएको, अनि यहाँ हात काटिदिएको छ, यो शरीरमा यो यहाँ यस्तो गरिदिँदा उसलाई बहिनीलाई सल पासो लगाइदिँदा यहाँ बहिनीको सलको डाम छ।
बहिनीलाई ए
अनि के छ भने यो शरीरमा केही छैन उसको, निलनाम कुटेको केही छैन होइन।
निलदाम।
अनि उसले एकचोटि मरेर बौरेपछि उसले हान्न पुगेछ क्या। उसले चाहिँ किन आफ्नो जिउको सुरक्षा गर्नको लागि उसलाई हानेको छ क्या।
ए केले हान्ने छन् उनले?
अब केले परान गरेछ त्यो त मैले देखेको छुइनँ होइन।
ए
अब केले परान गर्यो, अब उसले केले हतियार उठायो कि ऊ छैन।
छोराछोरी छैन उहाँहरूको होइन त्यसमा?
यो केटाको रिलेसनपट्टिको छोराछोरी छ।
कति वर्षको मान्छेहरू हुने उहाँहरू?
मेरो बहिनी त कति वर्ष भनेपछि 22-23 वर्ष पुरा पुग्यो।
उषा प्रेम। ए पहिलो विवाह भएको चाहिँ कहिले हो?
अब यो उसमा
पहिलो रे विवाह भएको अशोकसँग विवाह भएको।
पहिला अशोकसँग विवाह गरेको त भनेको ठ्याक्कै 6 वर्ष भयो।
ए
अब त्योभन्दा उँभो कहिले म जान्दिनँ त्यो चाहिँ होइन। अब नजाने मान्छेलाई म
प्रेमसँगको सम्बन्ध चाहिँ कहिलेदेखिको रहेछ?
1.5 वर्ष भएछ यिनीहरूसँगको सम्बन्ध चाहिँ
ए 1.5 वर्ष।
चौकीमा प्रेमसँग चाहिँ
अब चौकीमा लगेको छ अशोक।
अशोक पनि चौकी।
पत्र कहिले गरेको?
अशोक त हाम्रो रुममा थियो।
ए दिदीको पाहुनालाई पनि जानुभएको थियो।
मेरो ज्वाइँ भनौँ न, आमा दिदी हुँ म होइन। अब मेरो कोठामा उसको नानी ऊ मेरै कोठामा बसिरहेको।
बिहान आएछन्, मेन पावरमा अफिस जानु भएन उहाँ आज।
बिहान अफिस मेरो बहिनी खाना पकाउन भनेर यता डबल ड्युटी गर्छ, बिहान 10 बजे उता अफिसमा बोलाएको थियो, अफिस 10 बजे जान्थ्यो, 10:05 अफिसमा काम गर्थ्यो उसले। यता बिहान खाना पकाउन, त्यही त नि महिलालाई खाना पकाउन भनेर बोलाएको थियो, खाना पकाउन आउँदा चाहिँ र अब लुगा फेरेर अफिस जान्छु भन्दा चाहिँ त्यो केटा यो कोठाभित्र आएर बसेको रहेछ।
ए छोराछोरी थिएन उषाको?
उषाको छोरो छ, 5 वर्षको छोरो छ।
ए भनेपछि अफिसबाट एउटा अफिसमा खाना पकाएर मेन पावरबाट आउँदाखेरि घरमा कसैले ढोका खोलेर रहेछ।
ढोका खुलै रहेछ, त्यो भित्र रहेछ र मेरो
त्यो चाबी चाहिँ पहिला चौकीमा छलफल हुनुभन्दा पहिले उसँग चाबी रहेछ।
रहेछ। पहिला चाबी माग्दा छैन भन्यो त्यो केटाले, त्यो कोठाको चाबीले भन्दा छैन मसँग छैन, कान्छीसँगै छ भनौँ होइन।
ए चाबी ले भन्दाखेरि त्यतिखेर छलफलमा छैन। अनि त्यसपछि के गर्यो उसले? अब भित्र जाँदा त केटा बसिरहेको थियो, प्रेम बसिरहेको थियो उषा जाँदा।
प्रेम बसिरहेको थियो अरे होइन। अब हामीले पनि देखेको होइन। अब जहिले अब ढोका खोलेर चाहिँ भित्र पस्यो भन्दा डाइरेक्ट प्रेम भित्र पस्छ अरे क्या।
ए प्रेमले आक्रमण गर्यो।
उसलाई प्रेमले चाहिँ डाइरेक्ट आक्रमण मेरो बहिनीमाथि भयो कि, मेरो बहिनीमाथि चाहिँ आक्रमण भयो। त्यो प्रेमले त्यो केटाले गरिसकेपछि चाहिँ बहिनीले अब एकचोटि मारिसकेको थियो अरे उसलाई। अब यो अङ्ग यो टाउको ढोका भित्तामा टाउको ढोकाइदिएको, अनि यहाँ हात काटिदिएको छ।
ए
यो शरीरमा यो यस्तो गरिदिँदा उसलाई बहिनीलाई सल पासो लगाइदिँदा यहाँ बहिनीको सलको राम छ। अनि के छ भने यो शरीरमा केही छैन उसको, कुटेको निलनाम कुटेको केही छैन होइन।
निलदाम।
अनि उसले एकचोटि मरेर बौरेपछि उसले हान्न पुगेछ क्या। उसले चाहिँ किन आफ्नो जिउको सुरक्षा गर्नको लागि उसलाई हानेछ कि।
ए केले हान्ने छन् उनी?
अब केले परान गरेछ त्यो त मैले देखेको छुइनँ होइन। अब केले परान गर्यो, अब उसले केले हतियारले
छोराछोरी छैन उहाँहरूको होइन त्यसमा?
ऊ छैन। यो केटाको रिलेसन कतिको छोरी मेरो बहिनी त कति वर्ष भनेपछि 22-23 वर्ष पुरा पुग्यो।
कति वर्षको मान्छेहरू हुने उहाँहरू? ए पहिलो विवाह भएको चाहिँ कहिले हो?
अब यो उसमा
पहिलो विवाह भएको अशोकसँग विवाह भएको।
पहिला अशोकसँग विवाह गरेको थियो भनेको ठ्याक्कै 6 वर्ष भयो।
ए
अब त्योभन्दा उता पहिले म जान्दिनँ त्यो चाहिँ होइन। अब नजाने मान्छेलाई म थाहा हुन्न।
प्रेमसँगको सम्बन्ध चाहिँ कहिलेदेखिको रहेछ?
1.5 वर्ष भएछ उनीहरूसँगको सम्बन्ध चाहिँ
ए 1.5 वर्ष।
चौकीमा प्रेमसँग चाहिँ त्यो
चौकीमा लगेको छ अशोकलाई।
अशोक पनि चौकी।
पत्र कहिले गरेको?
हात हाल्ने साथै अनि यस्तो भएको हो।
जस्तो दिदीको बालबच्चा कतिजना?
दिदीको एउटा, उहाँको पनि एउटा।
अहिले दुईटा बच्चा यहीँ बस्ने कि छुट्टै?
अब दिदीको त यहीँ रातो पुलमा बसिरहेको छ दिदीको त होइन, अब उहाँको चाहिँ मलाई थाहा छैन।
जस्तो अहिले चाहिँ प्रहरीले पक्राउ गरेर लगिसक्नु भयो।
लैसक्नुभयो। उहाँको बुढाबुढी त्यो अब जुन त्यो छोडपत्र गरेर आउनु भएको थियो नि, त्यो दिदीको बुढालाई पनि लानु भएको छ, अनि दिदीलाई पनि लानु भएको छ।
अनि घटना चाहिँ के झगडा भएर दिदीले प्रहार गरेको कि कसरी भएको यो?
अब त्यही त भन्नु पर्यो नि, अब उहाँले हात हाल्नु भयो, अब उहाँले हात हालेपछि आफ्नो ज्यानको त सुरक्षा गर्नु पर्यो। हात पनि काटेको छ, जिउभरि पुरै अङ्ग अब नहुने अङ्गमा नि निलै देखेपछि उहाँ पनि अब मर्ने हिसाबले त आफ्नो ज्यान त बचाउन खोज्छ मान्छेले, खोज्ने हिसाबमा चाहिँ अब उहाँले नै हानिदिनु भयो होला, त्यस्तो भयो।